हाम्रो श्यामजी।
कहाँ जानुभयो श्यामदुम?
वास्तवमा भन्नुपर्दा यो चाहिँ
दियो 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 सोमे दियो। भित्ता त तासेको होइन होला नि त,
कोदाली नै भेटे बस्छ।
भुत्ते भयो
त्यस्तो सुँगुर मार्दैछ भनेर त्यहाँनिर
तल भयो, अलिक धुम्म धुम्म पनि भयो,
जाडोको बेलामा होइन खाजु।
मौसमले च्यालेन्ज गर्यो आज धेरै नै।
जाडो बेला राम्रै भएर यसो एउटा साथी गाउँले भाइले पालेको थियो र खानु पाइयो। सबैले पालौँ भन्ने आग्रह चाहिँ छ।
नानीहरूलाई हाल्देऊ न अनि अलिअलि दुइटा ल्याउ न, दुइटा अचार डम्बरे र।
के हो पुच्छर हो? एभ्रिवान welcome छ बिदुर भ्लग्समा। सो फिट एन्ड फाइन हुनुहुन्छ होला हजुरहरू, म पनि एकदम फिट एन्ड फाइन छु। सो मैले चाहिँ आज बाटोदेखि स्टार्ट गरिरहेको छु भ्लग साथीहरू। आज चाहिँ म चाहिँ जाँदैछु माथि गाउँमा। गाउँमा चाहिँ आज हाम्रो दाईहरूको सुँगुर मार्दैछ। सो सुँगुर मारेर गाउँ गएर चाहिँ म चाहिँ मासु लिएर आउनुपर्ने हुन्छ। त्यही भएर म चाहिँ घरदेखि उकालो लागिसकेँ। मौसम चाहिँ धुम्म भइरहेछ आज। यस्तो धुम्म भएको बेला चाहिँ फेरि सुँगुरको मासु चाहिँ एकदम रुच्छ। पानी पनि पर्न पर्न खोज्दैछ, पऱ्यो भने चाहिँ फेरि बिजोग हुन्छ। अहिले मङ्सिरको बेलामा धान काटेर जतासुकै उठाउन बाँकी नै छ, आधी सरो चाहिँ उठाएको छ, तर अब उठाउन बाँकीहरू चाहिँ भिज्यो भने चाहिँ फेरि बिजोग हुन्छ। त्यही भएर म चाहिँ जाँदैछु यता माथि। हामी दुईजना भएर जाने हो माथि, मासु ल्याउनु चाहिँ जानुपर्ने। के छ अनि तर्कल भाइ? अनि आँगन पनि बढाइदिनु पर्ने कुचोले, हाम्रो ब्रदरले फेरि के आँगन पनि बढाइदिनु छ कुचोले। के हो पुच्छर हो? कतिखेर उठेर बढाउन थालेको? यस्तो धुमिरहेछ नि आज। यस्तो बेला चाहिँ फेरि सुँगुरको मासु चाहिँ दामी रुच्छ है, कसलाई मनपर्छ तपाईँहरूलाई सुँगुरको मासु। अहिले हामी चाहिँ माख्लो गाउँमा आइपुगिसकेको छौँ मासु ल्याउनुको लागि। अब थोरै मात्रै माथि छ मासु ल्याउने ठाउँ चाहिँ। तल्लो गाउँबाट हामी चाहिँ 4 भाइ आएको सुँगुरको मासु बोक्नु। मासु ल्याउनु नजानु नि तुम्मा? तुम्मा चाहिँ जानुभयो? तुम्मा चाहिँ लिडरै हो। अब अलिकति मात्रै हो माथि मासु ल्याउने ठाउँ चाहिँ, हामी चाहिँ जाँदैछौँ। कस्तो आउँदैन है तिनीहरू।
जाउँ है, मासु लिन जाउँ है।
त्यो फाइनल्ली हामी चाहिँ पुगिसक्यौँ सुँगुर मार्ने घरमा पनि। हाम्रो काका पूजा गर्दै हुनुहुन्छ यता।
पुजारीले सक्यो, अब उनीहरूको काम।
काकाले सक्नुभएको? मारिसक्यो काका उता?
मारिसक्यो।
कति किलो पुग्ला त?
50-60 किलो पुग्ला नि।
हाम्रो काका फेरि हाम्रो गाउँको चाहिँ पुजारी, लिम्बू पुजारी।
तङ्बा खाँदैछ राजकुमार लिम्बूले।
यस्तो। अनि अस्ति छोडेको भन्नु होइन?
न बिराम हुँदा छोड्ने हो, निको भएपछि खाने हो।
ल ठिक छ त। हाम्रो काकाले चाहिँ खाँदै छोड्दै गर्नुहुन्छ। सुँगुर चाहिँ मारिसक्यो अरे। सुँगुर मार्नु भयो त दाजु?
फोटो खिचेको हेर न फेरि कस्तो खतरा।
ए सुँगुर मारेर पनि ल्याउँदै रहेछ भर्खरै। के गर्ने, हँसियाले मार्नु भयो क्या दाजु?
यसले दिएर नि हौ।
कहाँनिर पोल्नु ने?
त्यहाँ धुनु नि सजिलो।
अघि माथि चुवा चाहिँ विशाल दाले खत्रै पाल्नु रहेछ। कसले खोजेको र?
मैले हौ।
हाम्रो श्यामजी।
कहाँ जानुभयो श्यामदुमा? आमा सुँगुर त ठुलै रहेछ नि त नि।
ल
सो अब चाहिँ सुँगुर पाल्ने कार्यक्रम पनि स्टार्ट भइसकेको छ गाइस, देख्न सक्नुहुन्छ यता।
कम्पनी पो स्टार्ट हुनु।
हाम्रोतिर चाहिँ यसरी सिटाबाट पोल्नुपर्ने हुन्छ।
एउटामा बोसो कति छ गाइजहरू। वास्तवमा भन्नुपर्दा यो चाहिँ
दियो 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 सोमे दियो। भित्ता त तासेको होइन होला नि त,
कोदाली नै भेटे बस्छ।
भुत्ते भयो।
हल्का भिजाउँ न।
यसलाई बनाउँदा खुर बनाउँदा।
हो नि हजुर। चिनी लाएको होला।
ए त्यस के थालो यो?
हाम्रो चाहिँ मासु पनि अब ठ्याक्क लाएर भाग लाउँदैछौँ। अब केही समय पछाडि उठाउनु पर्ने हुन्छ। लाउँदै हुनुहुन्छ
1000 रुपियाँ भएको गाई छ।
हाम्रो फाजुले यता काट्दै हुनुहुन्छ।
मैले राम्रै काटिरहेको छु मासु चाहिँ, यस्तै छ हाम्रो
यो त होइन होला नि।
यो 2 किलोको हो।
गाउँठाउँमा, एकदम 2 किलो।
हाम्रो चाहिँ केजी सिस्टमले गर्छौँ हाम्रोतिर चाहिँ। यो चाहिँ 2 किलोको भाग हो। प्रायः अन्त ठाउँतिर त धार्ने हुँदो रहेछ नि त, धार्नेको हिसाबले।
अब मैले फ्याँक्दा हुँदैन।
हाम्रोतिर चाहिँ केजीको हिसाबले मात्रै गर्छौँ।
यो चाहिँ अर्ग्यानिक गाउँले हाम्रो काटिरहेको छौँ। आज चाहिँ खाउँ भन्ने सल्लाह भयो, अलिकति धुम्म धुम्म पनि भयो, जाडो
जाडोको बेलामा होइन फाजु,
मौसमले च्यालेन्ज गर्यो आज धेरै नै।
बेला राम्रै भएर यसो एउटा साथी गाउँले भाइले पालेको थियो र खानु पाइयो। सबैले पालौँ भन्ने आग्रह चाहिँ छ।
यसरी बेला बेला खानु पाइन्छ होइन। 500 रुपियाँ केजी हो हाम्रो ठाउँमा चाहिँ। अब तपाईँहरूकोतिर चाहिँ धार्नेको सिस्टम होला सायद। अब यसरी भाग हालिसकेपछि चाहिँ तराजुमा जोग्दै दिने हो।
अलपातीहरू लिएर आउँदा
कुनैमा धेर कुनैमा थोर हुन्छ, त्यो चाहिँ अलिकबाट मिलाएर दिनुहुन्छ।
अझ भित्र रहेछ हौ।
मासु उठाउने बेला पनि भइसकेको छ गाइज। धमाधम जोग्दै उठाउँदैछ। यो चाहिँ 2 किलोको झुप्पा हो। अलिक रातो बेसी रहेछ, सेतो छैन रहेछ।
बाबा
छैन है रातो त
मैले उचालेर मात्रै हो।
ओ यहाँ लेखेको यता
यो चाहिँ उठाउने को छ?
हुन्छ यो यतै भए पनि। ओए यो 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 मुनि यो मुनि हो त किरण।
अनि के
अनि फेरि अर्को 1 किलो यो गर्नुपर्ने छ क्या।
माथि आपोङ्गीहरूलाई छ भाग हालिदिउँ न।
ओ पुगेछ पुगेछ।
हाम्रो चाहिँ धमाधम भइरहेछ गाइज यसरी मासु उठाउने कार्यक्रम।
6 भाग 6 भाग होइन 5 भाग हो।
ओ श्यामलाल 12 केजी लाने अरे, अनि
कसले 12 केजी
पुग्छ मासुले त नि।
मजाले
उयो अनि उयो मेगी खोइ
पुग्छ होला दाइ?
यो
त्यसलाई 5 केजी।
फाइनल्ली हामीले चाहिँ मासु पनि उठाइसक्यौँ। अब रक्ती पनि लानुपर्ने हुन्छ थोर थोरै। रक्ती बाँड्दै हुनुहुन्छ काकाले।
है पर अचार त्यो है।
मेरो त 5 किलोको काका त्यहाँनिर त
ए गाँठी
धेरैजनाको लगेको छु नि त मैले त। काकाले लाउँदै हुनुहुन्छ यहाँ।
ओ यो कसको हौ?
तिमीलाई चाहिँ त्यहाँनिर त्यो
यो केजी अनुसार दिनुपर्छ कि रक्ती भन्ने कुरा?
यो त मेरो पो हौ। 2 केजीको यो
हजुर।
रक्ती भन्ने कुरा चाहिँ साँच्चै नहुने भयो त हो नि।
ओ कहाँ त त्यहाँ मात्रै हालेको हौ, यहाँ चाहिँ नहाल्ने।
5 केजीको अरे होइन,
उयो त्यो तल तल पुऱ्याउने होला त
हामीलाई पनि 5 किलोको नि यहाँ।
5 जनालाई अरे।
यो नि 3 2 घर मात्रै जुनो र लाचुङ है, म
साँच्ची होला होला। 5 बिर्को लगाऊँ न, बिर्को बिर्को।
पहिला गाउँ है।
जान्दिनँ अरू कुरा।
हामी चाहिँ तरकारी पनि खानुपर्ने हुन्छ अघिको सुँगुरको मासुको
एकदम हामी त थालिदियौँ। अब यस्तो हाम्रो चलन गाउँमा चाहिँ यस्तो छ।
ए झनेको फुलेर गयौँ।
तरकारी खाने चलन पनि छ हाम्रोमा चाहिँ।
त्यहाँ नखानेहरूलाई हालिदेऊ न अनि अलिअलि। दुइटा ल्याउ न, दुइटा अचार डम्बरे र भेनालाई
दिउँ दिउँ उताबाट आउनेहरूलाई।
खाँदै गरोस् न, अहिले भोकाएर आएको ल।
हामी चाहिँ मासु पनि बोकेर अब घर लाग्यो। मासु पनि उठायो। मैले चाहिँ धेरै घरको बोकेको छु नि त, यता अब माथिल्लो घर तल्लो घरको लागि भनेर बोरामै बोकिदिएको छु। गाइज म चाहिँ घर पनि आइसकेँ मासु बोकेर। मासु चाहिँ मैले यहाँभित्र राखिसकेँ, मासु यहाँ झुन्डाएर राखेको छु। अब मासु तल भाइहरूको पनि हो, भाइ लिन आउँछ होला। अब म चाहिँ खाना खानुपर्ने हुन्छ। बिहानै मासु ल्याएर तरकारी बनाएर खाने भनेर गएको, तर अब त्यस्तै हो साथीहरू, अलिकति ढिलो भयो होइन, नत्र त अब अहिले बिहानै लिएर तरकारी बनाएर खानुहुन्थ्यो। आमाले खै के को तरकारी बनाउनु भयो? आमा चाहिँ मेलो गइसक्नु भएछ धान काट्न। आज धान काट्ने हाम्रो फेरि खेतला पनि छ। सो तिमीहरूले चाहिँ खाना
कति खानु?
अलिक कस्तो न सो म चाहिँ अब खाना खाएर फेरि अब जानुपर्ने हुन्छ धान काट्नु। सो अब मासु खाएको चाहिँ मैले भ्लग आज बनाउन पाइनँ, अब किनभने बिहानै लिएर बनाउनु भनेको थिएँ, तरकारी बनाएर खाने प्लान थियो, तर प्लान चाहिँ अब क्यान्सल भयो नि त, किनभने ढिलो हुन्छ। अब यसरी गाउँघरमा चाहिँ अब बिहान छिटो गर्दा गर्दै पनि अब ढिलो भइहालेर खाना खाएको चाहिँ भ्लग बनाउनु पाइनँ। सो त्यही हो, अब म चाहिँ खाना खाएर मेलो जानुपर्ने हुन्छ। सो अर्को भ्लगमा भेट्नेछु भन्दै गाइज आजको भ्लगबाट बिदा हुन चाहन्छु। So bye bye guys.